Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। आज म चाहिँ आफ्टर लङ टाइम पछि केही बोल्न गइरहेको छु, किनकि अस्ति भर्खर जेनजी आन्दोलनको फाइदा उठाउँदै जुन जमातले भाटभटेनी लगायत सरकारी कार्यालयहरूमा तोडफोड गरी आगजनी गर्यो, त्यसमा चोरी धेरै ठाउँमा भयो। ती पाखण्डी भिखारीहरूलाई एउटा फ्ल्यास गरौँ, प्रहरी निकायको अगाडि देखाउँ भन्ने मनसाले यो भिडियो बनाएको हो। कसैको चरित्र हत्या हुन्छ भन्दैमा हुन्छ भन्नुहुन्छ होला, तर चरित्र भए पो हत्या हुन्छ त नि, चोरी गर्नेको के चरित्र हुन्छ होइन? त्यसैको सन्दर्भमा यो भिडियो बनाएको छु र आशा छ माया गर्नुहुनेछ। र जति पनि व्यक्तिले सरकारी कार्यालयदेखि वार्ड कार्यालयदेखि लिएर कुनै नेताको घरदेखि लिएर भाटभटेनी लगायतका सुपर मार्केटहरूमा तोडफोड गरी जुन लुटपाट गर्नुभएको छ, यथाशीघ्र चौकीमा या आफ्नो नजिकैको पोस्ट कार्यालयहरूमा लगेर बुझाउन दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हामी नेपाली जनतालाई राइट चाहियो, हामीले दिएको घुसहरू सबै चाहियो, हामीले दिएको पैसाहरू, हामीले जति ट्याक्स तिरेको छ त्यो चाहियो।
म हरिबहादुर, तिम्रो हरिबहादुर।
यस्तो नै सिकेर आउनु भएको रहेछ क्या युवा पुस्ताहरूलाई। के सिकाउनु भयो होला?
हजुर सिकाउनु भएको हजुरको युवाहरूलाई? हजुरले
होइन, नाति नातिनीहरूलाई।
नातिनीहरूले त कति राम्रो हो, हजुरहरूको नाति नातिनीहरूले पनि यही सिक्छ भोलिपर्सि चोर गएर।
खत्म, बाय बाय, टाटा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
क्या रे भिखमंगिया, क्या देख रहा है? हाँ, हलवा है क्या? दिहाड़ी लगा जा, दिहाड़ी लगा। तेरे बाप को मोबाइल लेना है, दीपक कलाल को।
घटनी थी ये भी घटना, घटते घटते लो ये घट गई।
अस्ति मान्छे यसरी चोरेर लगेर दुनियाँ।
कौन है ये लोग? कहां से आते हैं ये?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
कता हिँडेको भाटभटेनी लुटेर, गोजी भरेर, फ्यान चोरेर, दारू बोकेर, हामी हेरेको हेरै, हामी हेरेको हेरै। यस्तो दुई चारवटा प्रोग्राम यहाँ पनि हुनु पर्यो क्या, हाम्रो एरियामा पनि। हामीले पनि रोजगार पाउँथ्यौँ कि। यहाँ साह्रै बेरोजगार भयो हजुर, दिनभरि काम छैन, बसेको छ बसेको छ।
ए रुक, पकड़ मारो जो पकड़ भोसड़ी, पकड़ ले बहन के लौड़े, रुक तेरी बहन ले।
ल हाम्रो यहाँ बहिनीहरूले पनि यो लुगा ल्याएको छ। ल हाम्रो यहाँ बहिनीहरूको पनि लुगाहरू छ। ल नाइस नाइस। ल हाम्रो चोको पाई र बियर ल्याएको छ, नाइस नाइस। ल हाम्रो जेनजी बहिनीहरूले ल्याएको छ यो हो नि त चेन्ज। ल बहिनी, ल यहाँ बबाल ल्याएर चाहिँ दिदीहरू। ल लुगाहरू नयाँ नयाँ छ हाम्रो यहाँ। ल नाइस नाइस। ओ लग्यो लग्यो यता सामान लग्यो सामान लग्यो। ल यता पनि हाम्रो दिदी दाइले है। ल के हो यस्तो? ल लग्यो लग्यो सामान।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
देख तो कैसे शर्मा रहा।
साला 20 रुपियाँको चाउचाउ चोर्न हिँड्ने जनताले मासु भातमा भोट हालेन होला? किन हाल्दैन थियो? यो यस्तो चोर छ जनता, आफू आफू मौका पाउने साथ चोर्न जान्छ र इमान्दार नेता खोज्छ। कहाँबाट भेट्छस् तैँले इमान्दार नेता? तँ आफू चोर भएपछि।
क्या रे भिखमंगिया, क्या देख रहा है?
ओ भाइ, अब कहाँ लाने यसलाई? घरमा लगेर राख्ने हो? यता फर्किनु त। ऊ ल, यहाँ पनि उपलब्धि, यो पनि उपलब्धि उहाँले हासिल गर्नुभएको छ।
पुस्ता यसैको लागि आन्दोलन गरेको भाइ, यही चोर्नलाई आन्दोलन गरेको। खोइ तिम्रो सम्पत्ति पनि चोरेर लाने, कहाँ ल्याएको छ? चोरेर लाने तपाईँहरूले, चोरेर लाएको ओ चोर हो तपाईँ जेनजी पुस्ता, हो चोर हो, ओ जेनजी चोर, आन्दोलन चोर्नको लागि गरेको। अझ हेर्नु हात उठाएको, धत् लाज लाग्नु पर्यो तपाईँलाई, छोरा पनि चोर्न सिकाउने।
ल हेर्नुहोस् त, ल हेर्नु न त्यसलाई आफ्नै पारामा के भन्ने, न गाली दिन मन लाग्छ न कराउनु मन लाग्छ बिचरा। हेर्नुहोस् न, उमेर बचपनको दिल बचपनको। ल हेर्नुहोस् न बिचरा, के गर्ने, त्यस्तै छि मनको साफ छि।
सामान त आमा।
मेरो माल मलाई फर्काइदे बाबु, ज्यान जोगाउनु छ भने।
पुरै लेडिजको कपडाको सेट। ल बुढी खुसी हुने भयो उहाँको, अब बुढी खुसी हुने भयो। ल आन्टी बोक्नु नसकेको अवस्था।
लिनु लिनु दसैँको सपिङ।
ऊ सामानको लागि झगडा।
हामीले के को लागि प्रोटेस्ट गरेको? हामीले के को लागि प्रोटेस्ट गरेको? के को लागि गरेको हो? बाटोमा भेटेर किन ल्याएको तपाईँहरूले? हामीले भ्रष्टाचार नेताको लागि गरेको। तपाईँहरू पनि चोर होइन त? चोर होइन त? तपाईँहरू पनि के फरक भयो त? तपाईँको हो त त्यो? ओ my God, अलिकति नलेज छैन, पढा छैन, पढा छैन। के गरेको दाइ यस्तो तपाईँले? भाटभटेनीबाट बाँड्यो त तपाईँहरूलाई। हामी र ल तपाईँ र एउटा भ्रष्टाचार नेतामा के फरक भयो त दाइ? के फरक भयो त यसरी? किनेर ल्याएको हो तपाईँले? हामीले यत्रो हो, यत्रो हिजो त्यत्रो बच्चा बोलेर कसको लागि हो भन्नु त? सबै एक्सपोज।
के हो यो? माल हो? कति हो? कति हो परमाल? अनि के हो माल भने? हो माल भने के हो?
यस्तै यो चौचौ बिस्कुटहरू।
यो मान्छे भित्र जाँदा पातलो थियो, अहिले आएर मोटो भएर आएछ ल गाइस।
लुट्न
आउनुपर्छ भन्ने चाहिँ तपाईँहरूको माग। यहाँ तपाईँहरूलाई राम्रो मुखले सम्झाइरहेको उल्टो थर्काउने होइन तपाईँहरू। देशको युवाहरू यहाँ दाइहरूले भनिरहनु भएको छ यसो नगर्नु भन्दाखेरि तपाईँहरूलाई चाहिँ उल्टो थर्काइरहनु भएको छ होइन? हजुर, सबैको गरिरहेको छ।
दिदीले सबै लानुभयो।